गिरलाई सिँगान बस्नु। नौरन हो। आमा खानु मन लागेको छ त्यति खानु। ल अनबक्स गर। ल हरियो गोबरले लिपे। पहिला morning, Tasdile Fefulo, welcome or welcome back to my YouTube channel. It's me Pasang Moktan र तपाईहरु सबैजनालाई स्वागत छ आजको न्यू डे एन्ड न्यू भ्लगमा। सो आजको डिस्क्रिप्सन र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला कि what is the video भनेर। यस गाइज, 30 आज 30 हो, तर यो भिडियो सायद टिकाको दिनमा आउँदैछ होला हैन। टिकाको दिनमै आउँदैछ होला, किन भन्दाखेरि त्यस्तै भयो हैन। सो हेलो एभ्रिवान, नमस्ते। सो आज चाहिँ हो हाम्रो नानीको नौरन। सो या गाइज, आज गरौँ हामीहरू नौरन अनि एकदम अब हामीहरू यही चिजको लागि पर्खिरहेको थियो हैन। सो फाइनली दिन आयो अनि बिहानै के भन्छ मेमेले हामीलाई सबै इन्स्ट्रक्सन दिइसकेको छ अनि यसै पनि सबैजनालाई यादै हुन्छ अरे होइन। तर फर्स्ट टाइम नौरानमा चाहिँ के कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ मलाई थाहा हुन्छ आजको दिनमा, किनकि के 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 चाहियो भन्दै थियो नि त। सो त्यही भएर के त्यो भाउजू गोबर
क्या गोबर नानीको कपडा
ए अहिले धुलाइदिएको
हिजो धुलाएर राखिदिएको छु आइसक्यो।
भाउजूले चाहिँ ऊ नानीको लुगाहरू सब गरेर धुलाउँदै सुकाउँदैछ अनि यहाँमा सबै काम चलिरहेछ। अनि यहाँ मेरो आङी पुरा कम्प्लिट, माथिबाट लिएर कि तल रुम कम्प्लिट।
तल रुमको त कम्प्लिट, माथि अब गर्ने लामा नआइपुग्नुभन्दा पहिल्यै गर्नुपर्ने सफा सफा पुरा।
सो गाइज, आनीहरू चाहिँ यही कामको लागि आएको, सब कुछ होइन रेडी, किनकि घरको मान्छेहरूले सबैले गर्नैपर्छ होइन। सो त्यही भएर घरको मान्छेहरू पनि अहिलेको समयमा यही हो होइन, साथ आउने भनेको। सो त्यही भएर आङीहरू बिहान उठ्यो, आमेनले झाडु मार्नु हुँदैछ, आङीले पोचा मार्नु हुँदैछ, फेरि आमा बेबीसँग छ, ओ सरी आमा फेरि माथि लासाम कोठामा, आपा फेरि साङहरू गोबरहरू कलेक्ट गर्नुमा। अब चाहिँ मेरो काम चाहिँ हो पुरा घर साङ गर्नुको लागि। सो अब म गर्छु साङ, त्योभन्दा अगाडि म यहाँ लिप्छु। आज यो चप्पलहरू सब यहाँबाट आउट गर्नुपर्छ।
मैले हटाइदिन्छु, म हटाइदिन्छु पोचा मारिसकेपछि सब हटाइदिन्छु।
ल त्यही पनि दिनुहोस् त। अनि यो एउटा यहाँ नराख्दा पनि हुन्छ, उतापट्टिको ठिकै हुन्छ। किनकि उतापट्टिबाट पस्ने हो नि त। ल ल ल ल ल, सबै काममा बिजी छ। उठ्यो निम्साङहरू मजाले खिड्की त खोलेर सुत्नु थियो।
खोलेको थिएँ मैले राति पनि निम्साङ तल्लोपट्टि जाँदो रहेछ हौ।
म के आउँदो रहेछ?
निम्साङ चाहिँ सुत्दै सुत्दै त्यो यस्तो गर्दैन नि त, तल्लोपट्टि पुग्दो रहेछ, बन्द गरिदिएको।
ल गाइस, तल फ्लोर सफा भइसक्यो, अब म जान्छु माथि। हाम्रो बेबी चाहिँ गाइस घरमा आएर त बेबी जन्म त रातभरि निन्द्रै नआएको टेन्सनले अहिले उठ्नु।
फुल टिप्नु भयो त?
फुल किन
अँ, तर फुल टिप्दैन।
फुल छ हिजोलेको किनेर राखेको,
नानीको सोक्सहरू सुकाएर कता
त्यो क्लिप छ त
माथि छ।
होइन, यहाँ
माथि, तपाईँले साफ गरिदियो।
अँ पोचा मार्नु भएको।
आमेन सुखा पायो नि।
अनि सुख नपाए त हावा खानु पाउँछ हामी। के दुःख भयो भनेको यति यति थाक्नु झाडु मार्नुलाई।
एक्सर्साइजहरू जान्ने
अँ
आमेन चाहिँ बिहानै। अब पेम्बा उठ भनेको नि अहिले पापाले जबसम्म यिनीहरूलाई कराउँदैन यिनीहरू उठ्दैन।
घरमा पनि, घरमा त झन् यतिखेर म पोचा मारिसक्छ, सबै काम गरेर।
ल
बुटुङमा छिटै उठेको थिएँ, यहाँ आएर कोही मौजूद छैन।
आमेनलाई त हामीसँगै बस्नु भन्छु नि, तर हाम्रो आमेन मान्दै मान्दैन। किनकि सबैलाई ब्याजभन्दा साउको माया लाग्छ, त्यही भएर आमेनलाई पनि त्यहाँ साउको याद आएर गइहाल्छ होइन आमेन।
हो त, के गर्ने त अब।
ल गाइस, अब मेरो
आफू हामी नखोजेर बिहा त माया लाग्छ।
ल ओके गाइस, अहिले एकछिनमा भेटौँ। सो गाइस, यो चाहिँ म एकदम मेमोरेबल बनाउनु छ। अनि सबसे फर्स्ट उठेर चाहिँ हामीले घरको के भन्छ जति पनि अब मेन डोर हुन्छ नि त्यहाँमा चाहिँ गोबरले लिप्नु पर्ने रहेछ। अनि त्यस्तो भनेको पापा किन लिप्छ गोबरले चाहिँ?
चोखाउनुको लागि शुद्ध।
चोखाउनुको लागि चाहिँ।
शुद्ध
अनि गोबरलाई चाहिँ एकदम शुद्ध माना जान्छ, तपाईँहरू सबैजनालाई थाहा छ। आज हाम्रो बेबीको नौरन हो।
नाम राख्ने भन्नु।
अनि उसको बाद नाम चाहिँ आज बताउन्न तपाईँहरूलाई, नाम चाहिँ अलिक दिन बाद बताउँछु। सो यहाँमा पनि गर्दैछु, त्यहाँ पनि गर्दैछु,
त्यो पर तक, त्यो बाउन्ड्री तक।
अनि लासामको ठाउँको दैलोमा पनि गर्नुपर्छ अरे गाइस। बिहानै उठेर सबैजना आफ्नो आफ्नो काममा लागिरहेछ। मेमेहरू कति बजी निस्किन्छ होला थाहा भएन, त्यो चाहिँ जो जोलाई याद हो। रातभरि म त सुतै छैन गाइस, बेबी आज घर आएको, टेन्सन भएर टेन्सन लाग्दो रहेछ गाइस। पहिला निमसाङको लागि टेन्सन लाग्थ्यो, अहिले त्यता खेल्ने कुद्ने भइसक्यो। यो टाइममा नानीहरूले बिचरा न बोल्नु जान्छ, अहिले त निमसाङ दुख्यो, खायो, भोक लाग्यो भन्छ नि त बिचरा सानो नानी त कहाँ भन्छ। हजुर ल गाइस, पुरा बिहान काम कम्प्लिट भइसक्यो, मैले साङ सेरगेम गरिसकेको छ। अनि यहाँ म एकदम लिपेर पनि रेडी। यहाँ ऊ हाम्रो आमा भर्खर उठेको,
अँ, भर्खर उठेको अरे।
त्यो पनि बिलिभ हुन्छ होला मान्छेहरूलाई।
हाम्रो
2 स्टारको मम 1 स्टार बोकिरहेको छ, फेरि 1 स्टारको थुतुने के भयो पको
हिर्कायो अरे उसले।
कसले कसले हिर्कायो?
कालियाकोले।
खोइ अनबक्सिङ गर्दैन?
के लिएको छ?
अनबक्सिङ गर्दैन निम्साङ? हाम्रो निम्साङलाई फेरि अनबक्सिङ गर्न मन लाग्छ अरे, मुख ब्याङ गर्न मन लाग्छ अरे यसलाई, खानु त सक्दैन मुख ब्याङ।
अहिले गर्ने नि।
सो गाइस, बिहान बिहान मेमेले भन्नुभएको
त्यो बनाउनु ल, खोइ त।
थियो कि लिप्नु भनेर, अनि एकदम मजाले मैले घर पुरै लिप्दियो, पुरा माथि पनि तल पनि। अहिले लिपेर अब यस्तो देख्दैछ। मलाई त जति पनि भन्यो भने लिपेको घरै मनपर्छ है गाइस। अनि यहाँ चाहिँ आपाले गर्नुहुँदैछ यो तितापत्तीको साङ, अनि मजाले यो साङ गर्नुहुन्छ। यो जति हो सके त्यति धुवाँ गर्नुपर्छ है बाबा। किन भन्दाखेरि गाइज हाम्रो रिचुअल चाहिँ कस्तो छ के छ, अब यो मेरो लागि पनि फर्स्ट एक्सपिरियन्स हो है। किन भन्दाखेरि म निम्साङको नौरनमा पनि थिएन, अनि मलाई थाहा छैन कि गाइज नौरनमा यस्तो जलसिङ ढुङ्गाहरू चाहिन्छ, अब के के चाहिन्छ त्यो सब अहिले मलाई थाहा पाउँदैछ। अनि पुरा ज्यादा सर धुवाँ गर्नुपर्छ अरे क्या। सो त्यही भएर अहिले हेर्नु यो कस्तो देख्दैछ तपाईँहरूलाई कमेन्ट सेक्सनमा प्लिज कमेन्ट्स गरिदिनु होला है। यहाँ मजाले एक दिनमै खिया लाग्यो है, हेर्नु न गाइस, यो चाहिँ रङ मार्नु नभएको थियो, खिया लागिहाल्यो। पेम्पाको ड्युटी हो रङ मार्नु,
दुध चिया बनाउनु, दुध चिया
कसको त अनि? ए आमा दुध आयो भने त्यो दुध गरम नगर्नु है, काँचो दुधमा आएछ। कसको अरे?
त्यहीँ।
नोयो
पहिला हिजो
घरमा रातो टी सर्ट नलगा भनेको तँलाई चाहिँ रातै किन्नु पर्ने नि,
कस्तो एउटा बेग्लै।
रातो झन् घरमा लगाउनु हुन्न थाहा छैन तँलाई?
आज त नलाउनु है। जा जा, न न न न न न, अहिले पानी उठाउनु, अहिले पुरा पानी तातिन्छ।
अहिले पानी उठायो भने पनि पापा यो याद गर्नु, यो गोबर जान्छ नि फेरि लिपेको। ल चेङ्गा जोजोले चाहिँ यो गर्नु हुँदैछ। सो गाइस सबैजनाको आफ्नो आफ्नो डिपार्टमेन्ट हो। चेङ्गा दाजु बादमा यो लगाउँदाखेरि नि यो पत्ताको सामने यस्तो टसेर नराख्नु ल, यो पत्ताले पनि बादमा फुलमा पुरा किरा सारिदिन्छ, अलिकति गेपिङ यो चाहिँ जरुरी थियो। ए मैले यहाँमा लिपेर यस्तो राख्दैछु गाइस, हरियो गोबरले लिपेको मजाले लिपिदिएको। अनि म सन्दीप दाजु पापा हामी सबैले आजकल यहाँमा चप्पल यहाँमा बनाउनु पर्छ कि गाइस, सबैजना आएर टक्क यहाँ चप्पल खोल्छ होइन। सो दैलोको सामने चाहिँ चप्पल खोल्नुहुन्न भन्छ नि त, सो त्यही भएर हामीले यतातिर बनाउने हो। यो चाहिँ तपाईँहरू पनि याद गरेर राख्नु, जहिले पनि डोरको सामने चाहिँ कहिले पनि चप्पलहरू खोलेर नराख्नु अरे, it's not a good sign. अनि यो त अब मूल गेट होइन, अनि यो त अब यो बन्द हुन्छ, सो त्यही भएर यसमा चाहिँ मैले यति मात्रै गरिदिएको छु। लु भोलि पर्सि हाम्रो निम्साङहरूले यो हेरेर चाहिँ हाम्रो मेमेहरूले चाहिँ हाम्रो बडा आकुहरूले चाहिँ कसरी हाम्रो नौरन मनाइदिएको रहेछ भनेर चाहिँ हेर्नु है। यस्तरी मनाइदिएको थियो मजाले सबैजना मिलेर होइन।
गरेको थियो। अनि पछिसम्म पछिल्लो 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 हाम्रो जेनेरेसनहरू यसरी नै गर्दै जाओस्, यसरी नै यही म्यानरमा यही डिसिप्लिनमा गर्दै जाओस्, भगवान्को आशीर्वादले यस्तै होस्, सबैजनाले यसरी गरेर सिक्दै जाओस्। त्यही भएर यो भिडियो हो कि यस्तो गरेको रहेछ मेमेहरूले, छोड्नु हुँदैन यो रिचुअलहरूलाई, कहिले छोड्नु हुन्न। किनकि अब मलाई पनि आइडिया थिएन होइन, अब मैले हेरेर मैले सिक्छु अनि पछि म सिकाउँछु होइन। त्यही हो। ल कति कुरा त याद थिएन क्या। अहिले बहुत चिज जब आफै मच्योर्ड भएर अब आफू घरमा बसेर, अब त्यही समयमा त घरमा पूजा भन्दाखेरि ए आज मिठो खानु पाउँछ, आज यो खानु पाउँछ, आज त्यो खानु पाउँछ भन्ने मात्रै सोच हुन्छ अब त्यस बचपनको जमानामा होइन। तर अहिले जब आफूले सिक्नु पर्दाखेरि के चाहिन्छ, कुन चाहिँ पूजामा के लाग्दो रहेछ त्यो सबै के मलाई चाहिँ मेन चाहिँ नि लक्ष्मी पूजा चाहिँ यस्तो मजा लाग्छ। मेरो फेभरेट भनेको नै लक्ष्मी पूजा हो। यहाँ सबैजनाको आफ्नो आफ्नो एउटा फेभरेट गड हुन्छ होइन, अनि मेरो गडमा चाहिँ लक्ष्मी भगवान् मेरो फेभरेट हो। सो यो चाहिँ हिजो नै हामीले गरिदिएको थियो बेबीको welcome सेरेमनीको लागि। अनि त्यही हो मजाले। निम्साङलाई त मैले रोको बिस्कुट ल्याइदिएको थियो हिजो। अरे रोको बिस्कुट ल्याइदिएको देखाएन ममलाई? किन नदेखाएको?
कहाँ लिएको थियो? लिएको छ रङको बिस्कुट।
यो रेड टी सर्ट नलगाए घरमा, हामीहरू रेडहरू लाउँदैन थाहा छैन गाइस। हाम्रो चाहिँ खाममा रेड चाहिँ चल्दै चल्दैन नि त, सो त्यही भएर रेड लाउनु हुँदैन। यो छटा पाउँदैन रहेछ। यो कसको बिस्कुट हो? ल अनबक्स गर ल। यसले रहेछ।
ए यसै त हो त्यो वाला यो अब खान्न।
हिजो बिहान चाहिँ आएको रोको बिस्कुट खाने भन्दै आयो। लु नुहाउनु भयो आमेन। लु कामसाम सक्यो, अब बस्नु, अब नास्ता सास्ता खानुपर्छ। अनि इन्तजार इन्तजार मेमे कति बजी निस्किन्छ भने अरे।
थाहा छैन मलाई।
सन्दीप दाजुहरू त रातभरि सुतेको छैन होला जस्तो लाग्यो नि।
म त उठ्दै हेर्दै हेर्दै उठ्दै
ए हो, अहिले बेबी चाहिँ के गर्दैछ, सुत्दैछ?
सुतिरहेको पोटी गरेको गरेको।
ए हो, ला बेबी, छोटा बेबीले पोटी गर्यो अरे लिप्साङ, पोटी गर्यो अरे पोटी।
उल्टी गर्दैछ।
यसको पनि आँखा मिच्ने बिमार रहेछ हेर्दा। फोन खेल्छ नि त बेसी, तर खेल्दैन हाम्रो निम्साङले फोन नि। फोन खेल्यो भने के हुन्छ अरे पग्ली। ल है गाइस, मेमे आइपुग्नु भयो। ल छेगर निम्साङ मेमेलाई जा छेगर। सन्चै हुनुहुन्छ? बस्नुहोस् न, बस्नु।
बस्नु आउनुहोस् माथि गइहाल्नु, पानी यसो खाजा पहिला खाजाहरू खाइहाल्नु भयो भने दिइरह बाहिर जानु
सो या गाइस, बिहानदेखिको काम गर्दा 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 यो मलाई नि कसम भनेको यो क्यामेराले मलाई यस्तो रुवाउँछ यस्तो रुवाउँछ, जब मेन फुटेज खिच्नु टाइम आउँछ नि गरेर पल्टिरहेको हुन्छ। जानु चाहिँ कहाँ खोजेको यो, फेरि मलाई मेरो माथि चाहिँ फेरि पेसेन्ट नै छैन कि गाइस, मेरो पेसेन्ट लेभल 0 छ। घुम्जा गर्दै जे देखाउनु पर्ने हुन्छ त्यो टाइममा चाहिँ त्यो ऊ फेरि ऊ ऊ ऊ ऊ ऊ ऊ कस्तो रिस उठ्छ। सो के गाइस, अब माथि जाँदैछु, मेमेहरू आइपुग्यो, अब पूजा पार्टी स्टार्ट हुन्छ। अरे नुहाउनु भयो दाजु तपाईँ? हेरेर त नुहाएको जस्तो लागेन। ए सान दाजु तपाईँले के भनेको थियो यो खाता चाहिँ मेमेहरूको त।
एउटा मात्रै ल्यायो क्या है?
जिप्सङ
मेनसाङ राख्नुहोस् है। हामीले पनि भित्र गर्नु पर्छ। यो
खान्छ फेरि खाँदैन।
यो गहुँ र जौ।
ल गाइज, अब पूजा स्टार्ट भइसक्यो, तर अग्नि सूर्यदेवले एकदम ब्राइटनेस बढाइरहेको छ। हजुर भेना, जाडो भयो?
के आयो? पानी
दबाई ल्याइदिनुहोस् न।
भिजाएको छैन है।
पानी लिएर।
चियर एउटा ल्याउनु भयो चियर।
कस्तो लाग्दैछ मम? कस्तो लाग्दैछ?
राम्रो लाग्दैछ।
मजा आउँदैछ। ल गाइस, देवीको पनि पूजा स्टार्ट हुँदैछ।
के हो मेमो? एकदम।
कोहरू हेर्न यहाँ फेरि। सिँगान गिरलाई सिँगान कुनै सानो दाजुले त फस्छ अरे। चलिरहेको छ गाइस, सबैजना है बसेर काम गर्दैछ।
हुन्छ, तलै बस्नुहोस् आरामले।
अरूले हुँदैन अरे, आमा अनि बाउ मात्रै। दिप्साङ।
चियर।
त्यसो गर्नु।
बादमा खानु ल, ल बादमा चाहिँ खानु, पहिलाको दल्नु बादमा चाहिँ खानु।
पहिला डोल्नु बादमा खानु अरे। ल ल ल,
तिन बार
ल छिटो, यहाँ मेमेलाई गर्मी भइसक्यो बिचरा।
खाइदिइहाल्छु।
ल आउनु न आङीहरू, छिटो छिटो, गर्मी भइसक्यो मेमेलाई।
एक एकजना गरेर आयो हुने नि त, खुट्टा तात्यो। एक एकजना गरेर आयो। हुन्छ।
मुनि साह्रो पऱ्यो माथि। लु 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 ल्याइदिएको छु मैले। मुनि त पुरा
बोजू नाति कहाँ गएर आएको? आमा चम्बुनी। जाउँ जाउँ जाउँ, अब के के खाम। सो या गाइस, फाइनली अहिले अलिकति पूजामा विश्राम भएको छ। And after that this is lunch time. Lunch होइन। हेलो नाना,
हाय,
कैसे कैसे लग रहे हैं? और एक स्टार मिलके, और एक स्टार मिलके।
क्या मिल गया? अच्छा लग रहा है, खुशी लग रहा है।
सो या गाइस, हामी चाहिँ अब सबैजना फ्यामिली मिलेर अब काम गर्दैछ। ल ल ल, अब फेरि तपाईँ लन्च आरामले, टाइम त छ। टाइम छैन तर मेमे आत्तिहाल्छ अलिकति।
यहाँ मेरो नास्ता गरेको
ल बस्नु, बढी बढी जुस पिनु, जुस। ल
एक गिलास जुस खान्छु जान्छु म।
मेरो नास्ता।
एक गिलास हालेर खानु न, के हुन्छ, हालेर खानुहोस्, जति खानु मन लागेको छ त्यति खानुहोस्।
बेसी कहाँ खानु सक्छ त हौ एक गिलास।
ल आमेनहरू पनि खानुहोस् खानुहोस्। आमा गएको छ। यो ग्यास त नि ज्यादा ठुलो गरेर उयो गऱ्यो भने त डाइरेक्ट कालो हुन्छ। एउटा रोटी एउटा एउटा हालिदिनु दुइटा मेमेलाई, उनीहरू बाटोमा खाएर आएको अरे। अर्को भेनालाई चाहिँ अलिकति हालिदिनु, दुइटा भेनालाई दुइटा हालिदिनु, एउटालाई एउटा एउटा। ल ल ल, आरामले खानुहोस् ल। मम तपाईँ चाहिँ जुस नपिन्नु जानुहोस्, हालेर आउनु।
हुन्छ, आए म त खान्छु।
ओ योले गिरान्छ है बहिनी, आरमान हेरे बहिनीलाई।
जो जो चाहिँ भएको गयो अब खान्छ, जो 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 जसलाई खिलाइदिनु रहेछ।
नाना यो ठुलो मेमेलाई पुऱ्याइदिनु न। गाइस हामीले त एकदम ग्रान्ड पार्टी सोचेको थियो हाम्रो बेबीको, मतलब 6 नौरन चाहिँ यस्तो ग्रान्ड गर्छु भनेर, तर हामीलाई डक्टरले एकदम मना गरेछ, पिपलसँग कनेक्ट हुनु अलिकति कम दिनु भनेछ होइन। सो डक्टरको कुराहरू पनि मान्नुपर्छ। सो तपाईँहरूले पनि कमेन्ट सेक्सनमा गर्नुहुन्छ होला, ला कोही पनि थिएन किन यस्तो यस्तो, आफ्नो घर परिवार मात्रै हो गाइस, बेसी मान्छे उयो थिएन नि भाउजू। डक्टरको कुरा मान्नुपर्छ, बेबीलाई हेर्नु जानुको लागि त मास्क लगाउनुपर्छ है।
अब डक्टर सेनिटाइजर त लाउनै पर्छ, मास्क पनि। हिजै।
ल गाइस अब मजा। ल तपाईँ चाना खायो? ऊ भाउजू यहाँ छ त, आँसु हेऱ्यो? ओ चाना खानु आँसु, आइए चाना खाइए। उयो बस्नु न, बस्नु। पापाले ब्रेकफास्ट खानुभयो? ओ छोजु कहिले आयो? कहिले आयो?
खाताहरू।
सबैजना। सो गाइस यस्तो चाहिँ हुँदो रहेछ नौरन भन्ने होइन। मलाई आज थाहा पायो कति कुरा, अब आमा आपालाई के गर्नुपर्ने यस्तो यस्तो भनेर सबै देख्यो। अनि तपाईँहरूलाई पनि मैले देखाउनु कोसिस गरेँ। I hope तपाईँहरू सबैजनाले देख्नु पनि भइसक्यो होला। अनि तपाईँहरू सबैजनालाई कति बार भन्नु होइन, थाहा भएको कुरा नै हो कि हामीहरू हर एक समय हाम्रो गुरु मेमेलाई नै हामीले याद गर्नुपर्ने हुन्छ अनि याद गर्छौँ हामीहरू होइन। अनि मेमे चाहिँ कहाँको हो भनेर कति धेरैजनालाई थाहा पनि छ, मेमे चाहिँ कालिम्पोङको हो। अनि पुदुङबाट आउनुहुन्छ मेमे। हाम्रो लागि एकदम खुसी लाग्छ मेमे हामीलाई यस्तो भन्यो भने मेमे आइदिनुहुन्छ, एकदम खुसी लाग्छ। अनि मेमेले हामीलाई यति ब्लेस गर्नुहुन्छ, यति माया गर्नुहुन्छ होइन। सो त्यही कारणले आजको दिनमा हामीहरू यहाँ पुगेको छौँ जस्तो पनि लाग्छ हामीलाई। सो thank you मेमे, जति पनि हामीलाई माया गर्नुहुन्छ, जति पनि तपाईँहरूले हामीलाई राम्रो रास्ता देखाउनुहुन्छ, त्यसको लागि एकदमै धेरै खुसी छौँ हामीहरू। अनि यसरी नै हामीलाई हमेसा ब्लेस गर्दै गर्नुहोला मेमे है। अनि तपाईँहरूलाई थाहा छैन भने पुदुङमा चाहिँ अहिले मेमेले आफै खुद एउटा स्टेचु बनाएको छ गुरु रिम्पोछेको, त्यहाँ गएर तपाईँहरूले भिजिट गर्नु सक्नुहुन्छ। अब मलाई पनि कालिम्पोङ जानु टाइम पाएको छैन होइन, सो म एक दिन गएपछि जरुर तपाईँहरूलाई भ्लगमा देखाउँछु अनि एकदम मजाले टुर गर्नुहुन्छ है। सो या गाइस, अब भित्र जाउँ, के हुँदैछ, अब नाम के हुने रहेछ। बजी उठेँ आबेनको सिस्टम फेरि अहिले अलिक बेग्लै छ नि त है आबेन, तर के नै रोकडा कमाने में नींद सीन सब गायब हो जाते। गाइस, अब सबैजनालाई जेन्डर त कति धेरैजनालाई यादै छ, तर अफिसियली मैले अहिलेसम्म मेरो युट्युब पेजमा चाहिँ लाइक मैले अपडेट दिएको छैन। त्यो चाहिँ म आरामले दिन्छु, एउटा सेलिब्रेसन सोचिरहेको छु मैले होइन। प्लिज मलाई माफ गरिदिनु, किनकि अब कन्टेन्ट सोचेर होइन, त्यो हटपट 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 हुँदैछ, त्यो प्ल्याट्ट भनिदियो भने मजा पनि आउँदैन होइन। अलिकति एउटा कुछ हट्के गऱ्यो भने मजा पनि आउँछ तपाईँहरूलाई पनि हेर्नु, अब मलाई पनि प्रेजेन्ट गर्नु मजा आउँछ होइन। सो या गाइस, बेबीको नाम राखिसकेको छ, त्यही पनि म बादमा भन्छु। सच क्युट नेम है। ल अब म चाहिँ लागेको तलतिर हाम्रो घर परिवारको रियाक्सन हेर्नुलाई। गाइस, नानीको नाम राखिदियो, मिक्सीको यही हो कहानी। नानीहरूलाई चाहिँ बोल्छ है आँखातिर, जानु जानु लुगा फेरेर आउनु, जानु चाहिँ लुगा फेर्नु अहिले आँखातिर पर्छ। के सानोवालामा हालेछ यत्रो, हो डरायो डरायो। ल ल ल है गाइस, अब it's fooding time. खाना चाहिँ यसमा हालिदिन्छु ल। अब त्यो ग्राइन्ड भयो चटनी, खाना डाल दो, नेक्स्ट डाल दो खाना ना। ये डाला आपने, ये क्या है तो? ये भी वही सर्भिङ बोल्नु न। खानुहोस् न अलिकति, बाटोमा अहिले भोक लाग्छ, अलिकति खानुहोस् अलिकति, म कम्ती हालिदिन्छु। के हो त्यो? त्यही
मेमेको कुन चाहिँ यो हो? मेमेको ठुलो मेमेको एकछिन त्यसो भने बसेर मात्रै दिनु है। एउटा एउटा मात्रै हाल्नु, त्यो डाइपर दाजु मेमेलाई मात्रै।
होइन अर्को बेना। हो गाइस, गरमले नै खाना पनि खानु मन लाग्दैन साँच्ची भनेको। यो त घाम हेर्नुहोस् न, आमामामा यस्तो टन्टलापुर घाम। राइस बनायो आज सब निरामिष हो। यो के को सब्जी हो?
यो चुची गरेर
चुचे करेला एन्ड आफ्टर that त्यहाँ छ दाल, अनि यहाँ बी
आज व्रत अरे मेमेको।
मेमेहरूलाई कुन चाहिँ यो मेमेहरूलाई त्यही ठुलो मेमेलाई उयो काँक्रा हालिदिएको राखेको
यो ज्वाइँहरूलाई अस्ति दिएँ मैले।
होइन, यहाँ तिनजना हुनुहुन्छ होला के भयो लास्ट खान्छ।
बान बान बान।
गाइस, मेमेहरूलाई अर्ग्यानिक एप्पल्स
यो के रहेछ यो?
कुन चाहिँ यो अचार थियो त कहाँबाट लिएर आएछ? ए हरियालीले लिएर जानु ल ल, मन पराउँछ नि त। हिजो नक्सलबाट किनेको होला।
त्यो भनेको भए त अन्त हामीले तिमीहरूले पनि पठाइदियो हुन्छ नि त, बेला बेला उसले यति सामान पठाउँछ।
हजुर, त्यो चाहिँ मेमेलाई काँक्रा हालेर, काँक्रा नआटेको अनि ठुलो प्लास्टिकमा हालेको।
अब
हुन्छ मेमे। ओ मेमेलाई दिइदिनुहोस् न।
मेमेलाई
खै छे।
तिम्रो जोजोलाई।
मेमेलाई, यो मेमेलाई।
ल मलाई पनि यहाँ हालिदिनु।
हजुर। अँ नास्पाती पनि हालिदियो। Golden apple. ल हुन्छ जो जो धन्यवाद। ए तपाईँलाई अरुणाचलको कोसेली।
Thank you so much.
ल नौरन एटेन्ड गर्नु पायो तपाईँलाई पनि। ल ल हुन्छ। ल मेबी अब चिसो हावा खाँदै जानुहोस्। गाडी निकाल्नु पर्छ होला त, नै त लाग्छ फेरि। ल गाइस बिदाबारी पनि भयो, घाम यस्तो खतरा लागेको छ। जानु जानु जानुहोस्। अब एसी अन गरिदिनुहोस्। तब एसी अन गरेर पस्यो भने ठिक हुन्छ मेमेलाई। ल हुन्छ मेमे।
गरम गरम भात है।